कुरो येल युनिभर्सिटीले केही दशक अगाडि गरेको रिसर्च, त्यसको परिणाम म अगाडि राखी कुरो अगाडि बढाउन चाहन्छु।
हजुर। ओके।
येल युनिभर्सिटीले, अमेरिकाको, विश्वकै टप 10 युनिभर्सिटी मध्ये एउटा युनिभर्सिटी हो येल।
येल युनिभर्सिटी कहाँको? अमेरिकाको। येल युनिभर्सिटी। हजुर।
अनि सम्भवतः यो 60को दशकतिरको कुरा हो। यो युनिभर्सिटीले
हजुर।
त्यहाँ पढिरहेका विद्यार्थीहरूमा, यो त टप युनिभर्सिटी हो, कति प्रतिशत विद्यार्थीहरूले आफ्नो लक्ष्यलाई, आफ्नो गोललाई लिखित रूपमा डायरीमा नियमित मेन्टेन गर्छन्, त्यो उनीहरूको खोज थियो।
हजुर। Okay okay.
किनकि नर्मल्ली येल जस्तो विद्यालयमा पढ्ने विद्यार्थीहरूमा लक्ष्य क्लियरै छ, त्यसमा त शङ्का भएन। तर लेखेर
म यही बन्छु भनेर
यही बन्छु भनेर डायरी मेन्टेन गरेर त्यसैमा अगाडि बढ्ने, त्यसैमा टाँसिएर अगाडि बढ्ने विद्यार्थीहरू कति प्रतिशत छन् त त्यो युनिभर्सिटीभरि?
फोकस गर्ने कति छन् त? ओ
रिसर्च गरियो, गजबको डेटा निस्क्यो। येल जस्तो वर्ल्डको टप मोस्ट युनिभर्सिटिज मध्ये एउटा, त्यहाँका टप विद्यार्थीहरूमा पनि 3%ले मात्रै आफ्नो गोल चाहिँ मेन्टेन गरेको पाइयो।
ए रिटर्न म यसो भन्छु, यसो गर्छु, यस्तो गर्छु भनेर योजना।
रिटन गोल, नियमित डायरीमा लेख्ने, योजना, कल्पना, सपना लेखेर राख्ने।
ओके ओके, लेखेर राख्ने।
लेखन भनेको त्यहाँ डकुमेन्टेसन भन्छ नि हामीहरू, डकुमेन्टेसन गरेर राख्ने, डकुमेन्टेसन गरेर राख्ने।
ओके, बल्ल बुझ्यो।
ओके, अनि यी सबै विद्यार्थीहरूको आर्थिक हैसियत, सामाजिक हैसियत है, पारिवारिक हैसियत, यो सबैको रिसर्च त उनीहरूले गर्छन् नै।
हजुर।
रिसर्च गरेपछि अनि त्यसको एउटा गजबको कुरा, 20 वर्ष पछाडि ती विद्यार्थीहरू जो 20 वर्ष अगाडि लक्ष्य निर्धारित गरेर बसेका र नबसेका विद्यार्थीहरूले,
त्यसले लेखेका थिए र नलेखेका थिए। ओके।
यिनीहरूले अहिले कति पैसा कमाइरहेका छन् है, यिनीहरूको कमाइमा के अन्तर आयो, पारिवारिक मेलमिलापमा कस्तो असर पर्यो र स्वास्थ्यमा के पर्यो, यी कुरालाई अध्ययनको विषय बनाइयो।
कस्तो अवस्था छ?
अनि 20 वर्षपछि कति मान्छे त मरिसके, कति मान्छे देश छोडेर पनि गएको होला, त्यो तिनीहरूलाई छोडिदिउँ। तर आम मान्छेहरू, जाम विद्यार्थी जो बाँकी थिए, त्यो 97%ले कमाएको पैसा, कलेज छोडेर अहिलेसम्म कमाएको पैसाको क्यालकुलेसन जम्मा भनौँ, अब एक्ज्याक्ट फिगर त मैले भन्न सक्दिनँ, तर भनौँ खरबौँ रुपियाँ
त्यो कलेजबाट पास आउट भएका।
पास आउट भएकाहरूले खरबौँ कमाएका छन् है। तर यो 3% जुन विद्यार्थी जसले चाहिँ गोल लेखेर राखे, उनीहरूले त्यो 97%ले बनाएको खरबभन्दा बेसी यिनीहरूले बनाए। Can you imagine?
Okay.
Can you imagine? Can you imagine? You cannot imagine.
अवश्य अविश्वसनीय नै छ,
अविश्वसनीय, अविश्वसनीय, अविश्वसनीय।
विश्वसनीय नै छ।
लेख्नुमा कति फरक पर्दो रहेछ भनेर यसले बुझाउँछ। Can you imagine it? लेखनमा कति ताकत हुँदो रहेछ। सिम्पल कुरा है, काम त त्यही गर्छन् मान्छेले। एउटाले लेखेर गर्छ, अर्कोले नलेखिकन गर्छ। नलेखिकन गर्ने मान्छे हराउँछ संसारमा, लेखेर गर्ने मान्छे हराउँदैन। किनकि लेखिसकेपछि ऊ हरा पनि डायरी पल्टाउन साथ म कहाँ हरा भनेर थाहा हुन्छ। नलेख्ने मान्छे डायरी पनि हुँदैन, केही पनि हुँदैन, त्यही कमजोर फटा साथीहरूको बिचमा घेरिएर बसेको हुन्छ, अनि त्यसपछि त्यही हराउँछ। Can you imagine? त्यसकारण लेख्ने मान्छेले नलेख्ने मान्छेले भन्दा बढी कमाउँछ, पारिवारिक उनीहरूको मेलमिलाप बढी हुन्छ र स्वास्थ्य उनीहरूको कम बिग्रिन्छ भन्ने कुरा यो रिसर्चले पत्ता लगायो।
कसरी स्वास्थ्य र परिवार मिलन चाहिँ के आधारमा?
पहिला रिपोर्ट बनाउँछ कि उनीहरूले, जस्तै विद्यार्थी कालमै पढिरहँदा अब कति अस्पताल कति जाने गर्नुहुन्छ,
ए म आज अस्पताल गएँ भनेर लेख्ला, मलाई के के समस्या छ भनेर लेख्ला।
त्योभन्दा अगाडिको पनि हुन्छ नि, उनीहरूको त अस्पताल गएपछि फी तिर्नुपर्छ, त्यो फी बिल जम्मै त हुन्छ।
हुन्छ। ए ओके होला।
अनि परिवारलाई इन्टरभ्यू लिएको होला, कस्तो मतलब कतिको झगडा हुन्छ, कतिको मेलमिलाप छ, यो सबै कुराको आधारमा त्यो गोल सेट गर्ने मान्छेहरूमा पैसोमा पनि अगाडि आए, स्वास्थ्यमा पनि अगाडि आए, पारिवारिक झगडा पनि कम भयो उनीहरूको। Can you imagine it?
ए
यति लेख्नुबाट फरक पर्दो रहेछ। लेख्नु
यो त अविश्वसनीय नै कुरा लाग्यो मलाई पनि।
Can you imagine? यसकारण यो सुन्दा सिम्पल कुरा हो, धेरै सिम्पल कुरा हो, तर यसले ल्याउने परिणाम चाहिँ सिम्पल चाहिँ हुँदैन है। कुरो सिम्पलै हो लेख्नु भनेको, रेगुलर, तर यसले ल्याउने परिणाम चाहिँ अविश्वसनीय परिणाम हुन्छ।
हजुर हजुर, हो।
यो रिपोर्ट आइसकेपछि अनि संसारभरिमा एउटा रिसर्च चाहिँ के भयो त भन्नाले, लेख्ने मान्छे, आफ्नो गोललाई लेखेर राख्ने मान्छे र नलेखेर राख्ने मान्छेमा को अगाडि छ भन्ने हेर्ने चाहिँ परिपाटी बन्यो। तर लेख्ने मान्छे नै अगाडि गएको जहाँ पनि पाइयो। त्यसकारण goal should be written, documented भन्ने।
अब यो प्रश्नले, यो कुराले के प्रश्न उब्जिन्छ भने, लेखन त लेखन, हरेकले आफ्नो लक्ष्य बनाएकै हुन्छ, म यस्तो गर्छु भन्ने। यो डकुमेन्टेसन गर्ने तरिका अथवा लेखनको तरिका चाहिँ के के हुन सक्छ, कसरी चाहिँ त्यसलाई डकुमेन्टेसन गर्नुपर्ने, के के कुरामा ध्यान दिनुपर्छ यस्तो? किनभने अवश्य पनि सफल हुन कसलाई मन लाग्दैन। यो इन्टरभ्यू सुनिसकेपछि मैले लेख्न थालेको छैन भने लेख्न सुरु गर्नुपर्छ भन्ने लाग्ला। कसैले केही साधारण डायरी मेन्टेन गर्नुभएको छैन, होइन यसलाई त राम्रोसँग व्यवस्थित पो गर्नु पर्ला, किनभने मेरो राम्रै बानी रहेछ भन्ने थाहा होला। यसलाई अलिकति विस्तार गरिदिनु।
अब यस्तो धेरै रिसर्च भइसकेको छ जहाँ मान्छे सफल हुने मान्छे किन सफल हुन्छन् र असफल हुने मान्छे संसारमा किन असफल हुन्छन्, जबकि दुवैको ब्रेन एउटै एउटै हुन्छ, आँखा उस्तै हुन्छ, नाक हुन्छ, हात हुन्छ, कान हुन्छ। सफल मान्छे र असफल हुने मान्छेमा त बाहिरको कुरा त केही पनि फरक हुँदैन है। त्यसमा चाहिँ रिसर्चरहरूले पत्ता लगाएको र गजबको कुरा के त भन्नाले अहिलेसम्म संसारका टप मान्छे सबैले डायरी मेन्टेन गर्छन्, चाहे त्यो लियोनार्डो दा भिन्ची होस्, हजारौँ पृष्ठको डायरी भेटाइयो, या नेपालको कुरा गर्दा बीपी कोइरालाको कुरा गरौँ,
भेटाइयो भेटाइयो, लेख्छ।
डायरी त लेख्छ नि यिनीहरूले। हो, यो टप हुने मान्छेहरू सबैसँग चाहिँ डायरी चाहिँ हुँदो रहेछ।
Okay okay.
यो अनि मैले आफ्नो जीवनलाई पनि ब्याकमा हेर्दाखेरि यी कुरा त मैले अहिले पढाउँछु, पढिरहेको छु होइन, तर म सानै छँदा 12-13 वर्षै उमेरमा मैले पनि डायरी मेन्टेन गरेको। 12-13 वर्षमा त्यहाँ लेखिसकेँ। अब के लेख्ने, कसरी लेख्ने थाहा थिएन।
हजुर हजुर।
अनि सानो सानो घटनाहरू पनि, आज मैले खाना खाएँ, खानामा चाहिँ चामलमा चाहिँ त्यो के भन्छ ढुङ्गा आयो, यस्तो यस्तो पनि लेख्न थालेँ होइन। त्यो चाहिँ नजानेर लेखेको भयो है।
हजुर हजुर।
अनि पछिल्लो समयमा म 18 वर्षको उमेरदेखि फेरि डायरी मेन्टेन गर्न थालेको छु मैले, 16-17 वर्षदेखि। अनि त्यो मेन्टेन गर्दाखेरि बल्ल गएर आइडियाजहरू मेन्टेन गरेँ है। घटना पनि घटना लेख्नु पर्यो, अनि त्यो घटनापछि आइडियाजहरू फुर्छ क्या बिचबिचमा, जीवनको बारेमा, जगतको बारेमा क्वेसन्सहरू आइरहन्छ नि।
हजुर हजुर। हो नि, हो नि, आउँछ नि।
हो, लक्ष्य पनि हुने भयो, म यो बन्छु, यो गर्छु, यो गर्छु, यो गर्छु, यो लक्ष्य भयो। अनि त्यो लक्ष्यलाई कसरी प्राप्त गर्ने रणनीतिहरू, ल लक्ष्य लेखेपछि रणनीति पनि चाहियो।
ए, त्यो पनि लेख्ने। हो
भनौँ मेरो लक्ष्य यति पैसा कमाउने या यो ठाउँमा पुग्ने भनेपछि कसरी भन्ने प्रश्नको त जवाब दिनुपर्छ फेरि, होइन त?
हो हो नि, हो नि, त्यो पनि डायरी मेन्टेनै गर्नु पऱ्यो।
डायरीमा मेन्टेन गर्नुपर्छ, त्यसको लागि रणनीति भनिन्छ है।
ओके
त्यो रणनीति मैले यो गर्छु, यसको लागि यो गर्छु, यो गर्छु, यो गर्छु, यो गर्छु भन्ने योजनाहरू, पूर्वाधारहरू चाहिँ त्यो पनि चाहिँ लेखिदिनु पर्ने हुन्छ। अनि लेखेर मात्र पुग्दैन, फेरि त्यसलाई पढिरहनु पर्छ।
ओके ओके।
लेखेर मात्रै पुग्दैन, फेरि सुत्ने बेलामा बेलुका बेलुका चाहिँ पढिरहनु पर्छ त्यसलाई। अनि त्यसले के गर्दो रहेछ त भन्नाले त्यो डायरी चाहिँ मेन्टेनले त्यो डायरी चाहिँ पल्टाउन साथ चाहिँ ए मैले कहाँ के गर्नुपर्ने, आज के गरिनँ भन्ने ठ्याक्कै थाहा हुने है।
हजुर। ए ओके।
मेरो रणनीति कहाँ चाहिँ असफल भयो त्यो थाहा हुने।
हजुर।
अनि मेरो लक्ष्य चाहिँ कहिले पनि ओझेलमा नपर्ने।
ओके हजुर।
बाई मिस्टेक कोही चाहिँ त्यस्तो साथी अथवा कोही सङ्गत कोही नयाँ ठाउँमा पर्यो जहाँ मलाई रमाइलो कुराले भुलाइदियो भने पनि डायरी पल्टाउन साथ ए आज त म त भुलेँ, हो म भुल्ने मान्छे होइन, म भुलेँ।
मेरो त लक्ष्य यो होइन, म यसरी भुल्ने मान्छे होइन।
Can you imagine it? किनकि संसारका सबै महापुरुषहरूले एउटा गरेको काम भनेको मनोरञ्जनमा कहिले भुलेनन् पहिलो कुरा। त्यसकारण मानव जातिको या युवाहरूको पतनको सबभन्दा ठुलो कारण मनोरञ्जन हो। होइन, जो जो युवाहरूले मनोरञ्जनमा टाइम बिताउँछ उनीहरू कहिले पनि उठेनन्, उनीहरू जिन्दगीभर गुलाम भएर बसे। किनभने मनोरञ्जन गर्नको लागि एक्स्ट्रा टाइम चाहियो उनीहरूलाई, पैसा एकातिर कमाउने, मनोरञ्जनमा खर्च गर्नु पर्यो, अथवा पढाइ एकातिर मनोरञ्जन अर्कातिर, पढाइमा पनि टाइम गयो, मनोरञ्जनमा पनि गयो।
हो नि, खर्च हो
अनि उनले पढाइलाई न्याय गर्न सक्दैन, कामलाई न्याय गर्न सक्दैन, लक्ष्यलाई न्याय गर्न सक्दैन।
हजुर।
तर महान मान्छेहरूले के गरे त भन्नाले मनोरञ्जन जहाँ छ त्यसैलाई लक्ष्य बनाइदिए, अथवा लक्ष्य जहाँ छ त्यसैलाई मनोरञ्जन बनाइदिए है। स्टिभ जब्सको मन्त्र पनि त्यही हो, do what you love, Or love what you do.
त्यही
मलाई यहाँनिर अब्दुल कलाम, मानव इतिहासको सबभन्दा प्यारो मान्छे मध्ये एकजना अब्दुल कलाम लाग्छ मलाई है। अद्भुत मान्छे। उनी राष्ट्रपति हुने तर्खरमै थियो। अनि एकजना पत्रकार उनकहाँ गए, सिम्पल घरमा बसिरहेको है, त्यहाँ टेलिभिजन पनि थिएन उनको घरमा। Can you imagine it?
My God.
Abdul Kalam ऊ राष्ट्रपति हुन अगाडि पनि त साइन्टिस्ट थिए नि, ऊ चान्चुन मान्छे थिएन, साइन्टिस्ट अनि मिसाइल बनाउने मान्छे थियो, मिसाइल म्यान भनेर चिनिन्छ जसलाई, होइन त, मिसाइल म्यान भनेर चिनिन्छ।
थिए ठुलो राष्ट्र के अरे वैज्ञानिक नि, मिसाइल बनाउने। हो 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 नि, हो हो।
त्यो मिसाइल म्यानको कोठामा चाहिँ टिभी नै थिएन। Can you imagine? TV नै थिएन। Can you imagine? TV नै थिएन। Can you imagine it? म किन चिच्याएँ त भन्नाले हामीसँग टिभी भए केही पनि हुँदैन।
सिरियल बाहेक अझ।
अनि उनलाई सोधे पत्रकारले, होइन हौ तपाईँ जस्तो यत्रो ठुलो वैज्ञानिकको कोठामा चाहिँ टिभी नहुनु, भाइ तिमीले टिभी मात्रै देख्यौ, यो कोठामा बिबी पनि छैन भन्छ। म त्यत्तिकै यहाँ पुगेको हुँ र भन्छ।
टिभी त होइन, बिबी पनि छैन।
टिभी र बिबी दुवै छैन, त्यसकारण म मनोरञ्जनमा भुल्दै भुल्दैन। Can you imagine?
My God.
TV र बिबी दुवै छैन, त्यसकारण म मनोरञ्जनमा भुल्दै भुल्दैन। युवाहरूको पतनको राजमार्ग के त मनोरञ्जन। यसको मतलब मनोरञ्जन गर्नु हुँदैन होइन, मनोरञ्जनलाई पेसा बनाऊ,
मनोरञ्जन मनपर्छ भने
मनोरञ्जनलाई पेसा बनाऊ। यानि तिमी जहाँ छौ त्यहाँ मनोरञ्जन गर, या त मनोरञ्जनलाई पेसा बनाऊ, होइन त?
या त पेसा बना। क्या बात, क्या बात।
त्यो भएन भने तिम्रो डेभलपमेन्ट चाहिँ असम्भव छ। Can you imagine it? अब यो कुरो मैले किन ल्याएको त भने मान्छेको जीवनको सबभन्दा ठुलो कमजोरी पक्ष भनेको बुद्धि र भावको लडाइँ न हो।
हो
बुद्धिले एउटा कुरा भन्छ, ए यो गर्नुपर्छ भन्छ, भावले चाहिँ अर्कै कुरा देखाइदिन्छ।
हो हजुर
भाव भनेको के हो? उसको बुद्धि हुँदैन, उसलाई त अहिले आनन्द आयो भने त्यहाँ भुलिहाल्छ ऊ, अहिले खुसी भयो भने उसले बिर्सिहाल्छ।
हजुर, भुलिहाल्छ।
महान लक्ष्य त ठम्याउँदैन भावले।
हजुर हजुर,
यो भावलाई चाहिँ बुद्धिले डोर्याउनु पर्छ, डोर्याउनु पर्छ। संसारमा शक्तिशाली मान्छेको पहिचान नै त्यही हो कि उनीहरूले इमोसनलाई बुद्धिले गाइड गरिदिन्छ।
गाइड गर्छन्,
तर पतन हुने मान्छेहरूको उल्टो हुन्छ, उनको बुद्धिलाई इमोसनले गाइड गरिदिन्छ।
गाइड गर्छ। क्या बात, सिम्पल सूत्र।
सिम्पल सूत्र, बुद्धिलाई इमोसनले चाहिँ क्वाप्लक्कै खाइदिन्छ, जबकि इमोसनमा शक्ति हुन्छ, त्यसमा शङ्का छैन। तर त्यो शक्तिलाई चाहिँ बजार्ने कहाँ? त्यो त बुद्धिले भन्ने कुरा हो। त्यसकारण बुद्धि र
इमोसन।
इमोसन, इन्टेलेक्ट र इमोसन जोडेर जान्छ महापुरुषहरूमा। अनि यो कुराको लागि भूमिका कसले खेल्छ त भन्नाले डायरी लेखनले चाहिँ खेल्छ। जब तपाईँले कुनै पनि गोललाई ट्याक्कै लेखेर राख्नुहुन्छ, दिनदिनै चाहिँ आफ्नो रणनीति लेखेर बनाउनुहुन्छ है, त्यसो गर्दाखेरि तपाईँ कसरी अगाडि बढ्ने भन्ने कुराको रोड म्याप बन्दै जाँदो रहेछ।
हो, हजुर हजुर,
इन केस कुनै तरुणले कसैले त फसाउन सक्छ, त्यो फसाइहाल्यो भने पनि त्यो डायरी पल्टाउन साथ ल म आज गलत ठाउँमा परेँ, भोलिदेखि जान्न भन्न सक्नुहुन्छ।
फसाउन सक्छ, जान्न तुरुन्तै।
अब त्यस्तो भएन, त्यो मेकानिजम भएन, त्यो डायरी भएन भने तपाईँको बाउको कुरा तपाईँ मान्नुहुन्न, साउको कुरा मान्नुहुन्न है, दाइ भाइको कुरा मान्नुहुन्न, टिचरलाई त तपाईँले मान्छे ठान्नुहुन्न।
हो नि, हो नि, हो,
भनेपछि तपाईँलाई ठाउँमा ल्याउने धरतीमा को बाँकी छ बाहेक तपाईँको डायरीले।
त्यही त डायरीले। फेरि दाइ भाइ बुवा आमा आफन्त शिक्षक उहाँहरूले पनि त उहाँको कमजोरी के हो र के गरेछ भन्ने कुरो थाहा पनि पाउनु पर्यो। थाहा पनि व्यक्ति आफूलाई बाहेक अरूलाई त केही थाहा हुँदैन।
थाहा हुँदैन, थाहा हुँदैन,
व्यक्ति आफूले आफूलाई गाइड गर्ने हो, त्यसको लागि त डायरी लेखन।
थाहा हुँदैन। That's it. अब जाँदा जाँदै एकजना केटालाई, अमेरिकाको एकजना केटालाई
हजुर हजुर,
कसैले भन्दैछ, त्यो टिचर्सहरूले, टिचरभन्दा पनि ट्रेनरहरूले, लक्ष्य प्राप्त गर्नलाई लेखे पुग्छ, लेखन, अरू केही गर्नु पर्दैन। जोन गोडार्ड भन्ने केटा। अनि उनले घरमा गएर एउटा बोर्डमा, कार्डबोर्डमा 127वटा लक्ष्य धराधर लेखिदिए।
हजुर,
लेखे पुग्ने भनिदिए, लेख्ने अनि टाँस्ने रे अगाडि, अनि हरेक बिहान पढ्ने, इमोसनल्ली पढ्ने।
पढ्ने।
जोन गोडार्ड हो उनको नाम। त्यो बेला उनी केटाकेटै थिए। साँच्चै उनी मरुन्जेलसम्म, अहिले त बिते, 1-2 वर्ष भयो बितेको, त्यतिन्जेलसम्म उसको अधिकांश गोल फुलफिल भयो।
हजुर,
गोल पनि कस्तो भन्नाले 127 त्यो चाहिँ प्लेनबाट हाम फाल्ने, गोही भएको चाहिँ पोखरीमा पौडी खेल्ने, एडभेन्चरस गोल।
127।
ऊ त केटाकेटी हो नि।
लगभग सबै पुरा भयो, केही 8-9 वटा चाहिँ पुरा भएन, तर सबै त्यस्तो असम्भव मानिने गोलहरू सबै पुरा भएर मऱ्यो। Can you imagine the power of writing? अब यसलाई चाहिँ नेपालको राजनीतिसँग जोडौँ।
हजुर।
जोड्नु पर्दा नेपालका नेताहरूले पनि आफ्नो सम्पूर्ण राष्ट्रमा ल्याउनु पर्ने आर्थिक क्रान्तिको खाका यसरी नै जोन गोडार्डले जस्तै लेखेर आफ्नो आफ्नो अफिसमा एउटा, आफ्नो कोठामा एउटा, टोयलेटमा एउटा र गोजीमा पनि लिस्ट, मैले चाहिँ राष्ट्रलाई कसरी उठाउने भन्ने त्यो सम्पूर्ण लिस्टलाई लेखेर राख्ने, डायरीमा मेन्टेन गर्ने र हरेकपल्ट डायरी पढ्ने, वालमा पढ्ने, जहाँ जहाँ गए पनि त्यसलाई घोक्ने काम गर्यो भने मलाई लाग्छ यो राष्ट्र चाहिँ डेभलप हुनलाई चाहिँ धेरै समय लाग्दैन।
साह्रै सुन्दर कुरा गर्नुभयो। यो लेखनको यति धेरै आयाम हुन्छ भन्ने मान्छेलाई सामान्य थाहा हुँदैन। कसैले रहरले लेख्छन्, कसैले लेखिहालौँ भनेर लेख्लान्, कसैले भावले लेख्लान्, तर लक्ष्य निर्धारण गरेर लेखेर त्यसलाई बारम्बार पढेर त्यसरी पनि एउटा सफलतामा अगाडि बढ्न सकिँदो रहेछ, लक्ष्य पुरा हुँदो रहेछ। यो बडा गजबको कुरा भन्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।